आहा जिन्दगी।
तर कहिलेकाहीँ यस्तो लाग्दैन, तपाईँ गीत गाउनुहुन्छ, तपाईँ डिजेइङ गर्नुहुन्छ, मान्छेहरूलाई नचाउनुहुन्छ अनि मान्छेलाई मनोरञ्जन पनि दिनुहुन्छ, कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँभित्र रहेका धेरै कुराहरू छन्, उकुस मुकुसहरू छन्, ती उकुस मुकुसहरू बाहिर आओस् जस्तो लाग्दैन तपाईँलाई?
म चाहिँ अब पहिलादेखि नै एकदमै हरेक कुराहरू ट्राई हान्ने, ट्राई कोसिस गरौँ भन्ने खाले मान्छे पहिलादेखि नै हो। अनि आजभोलि यहाँ पनि त्यही त, अब जानेको कुराहरू, सिकिरहेको कुराहरूलाई त्यसलाई मोनिटाइज गरौँ भन्ने चाहिँ मेरो पहिलादेखि।
आज यो हामी दुईजना किन बोलिरहेका छौँ भने कुनै न कुनै कुराहरू परीक्षण गरिरहन्छौँ हामी। त्यस्तै धेरै कुराहरू परीक्षणमध्ये हामीले जानेको अर्को काम भनेको मिडिया कर्म पनि हो, सञ्चार कर्म पनि हो। त्यो कर्मलाई प्रवासमा बसेर प्रयोग नगरिएकै हो, कसरी गर्ने भन्ने नसोचेको होइन, सोचिएको पनि हो। तर कसरी गर्ने त, एउटा टिमवर्क चाहिन्छ भनेर हामीले भन्दै आएका पनि थियौँ। आज हामी साथ छौँ। तपाईँलाई कस्तो लागिरहेछ एउटा नयाँ कामको लागि जुट्न पाउँदा?
एकदम खुसी छु जसजी। अब तपाईँको त लामो अनुभव छ यो चाहिँ नि यो सञ्चार क्षेत्रमा। तपाईँ आफै पनि सञ्चार कर्ममा काम गरेर आफैले सञ्चालन गरेर आइसक्नु भएको मान्छे हो। परदेशमा व्यस्तताका कारण त्यही हो, धेरै कुराहरू चाहेर पनि गर्न सकिन्न। ढिलो छिटो अहिले हाम्रो एउटा सहकार्य जुरेको छ। मलाई पनि यो नलेज, यो साउन्ड यताउति अलिकति नलेज र तपाईँको यता यता यो सञ्चार क्षेत्र नलेज, दुईजनाको एउटा मिठो मिलन जस्तो मलाई लागिरहेछ।
यो कम्बिनेसन भनौँ न, होइन?
हजुर।
यो कम्बिनेसनको लागि हामी जोडिएका छौँ र हामीले जिन्दगीलाई जहिले जसरी मान्छेले गाली गरे पनि जिन्दगीलाई हामीले अनुभूतिको पाटोबाट हेर्दाखेरि जहिले पनि आहा भन्दै आइरहेका छौँ।
हजुर, हो नि।
यही आहा जिन्दगी एउटा आगामी दिनको लागि जिन्दगीको भोगाई र अनुभूतिहरूको सङ्गालो बनाउँदै किन जीवनको कहानीहरू नभन्ने, किन सङ्घर्षको कथाहरू नभन्ने?
सही।
यही उद्देश्यका साथ हामी जोडिएका छौँ र हामी भन्छौँ
आहा जिन्दगी। वाह वाह। प्रवासी जीवनको आरोह अवरोह, भोगाईको अनुभूति र सङ्घर्षको कहानीले भरिपूर्ण कार्यक्रम हो हाम्रो आहा जिन्दगी।
आहा जिन्दगी।